भारतका स्थल सेनाध्यक्ष उपेन्द्र द्विवेदी बुधबार नेपाल आउँदैछन्। 5 दिने नेपाल भ्रमणमा रहँदा द्विवेदीलाई राष्ट्रपति रामचन्द्र पौडेलबाट मानार्थ महारथीको दर्जानी चिन्ह प्रदान गरिनेछ। नेपाल र भारतका सेना प्रमुखबीच मानार्थ महारथी प्रदान गर्ने परम्परा छ।
सन् 1950 देखि नेपाल र भारतका सेना प्रमुखबीच मानार्थ महारथीको दर्जाने चिन्ह प्रदान गर्ने परम्परा रहिआएको छ। बुधबार नेपाल भ्रमणमा आउन लागेका भारतका स्थल सेना अध्यक्ष उपेन्द्र द्विवेदीको भ्रमणको दौरानमा राष्ट्रपति रामचन्द्र पौडेलबाट मानार्थ महारथीको दर्जाने चिन्ह प्रदान गरिनेछ। दुई देशका सेना प्रमुखमा नियुक्त हुने सेनापति एकअर्का देशको सेनाको मानार्थ सेनापतिको दर्जानी चिन्ह ग्रहण गर्ने परम्परा छ। सदियौंदेखि नेपाल र भारतबीच रहँदै आएको बलियो सम्बन्धले छिमेकी देशहरूबीचको सैन्य सम्बन्ध, सैन्य कूटनीति, सैन्य हात हतियार तथा उपकरण लगायतका अन्य सहयोग रहँदै आएको छ। भारतीय स्थल सेना अध्यक्षको हुन गइरहेको 5 दिने भ्रमण पनि गुडविल भिजिट रहेको नेपाली सेनाले जनाएको छ। भ्रमणमा कुनै पनि आधिकारिक रूपमा एजेन्डा तथा विषय नउठाइए पनि औपचारिक द्विपक्षीय भेटघाट हुने जनाइएको छ। भारतीय स्थल सेना अध्यक्ष द्विवेदीले राष्ट्रपति रामचन्द्र पौडेल, प्रधानमन्त्री केपी शर्मा ओली, रक्षा मन्त्री मानबहादुर राई लगायतलाई भेट्ने कार्यक्रम तालिका रहेको नेपाली सेनाले जनाएको छ।
यो एक किसिमको सद्भाव भ्रमण जस्तो पनि हो। अब यो एक आपसको हामीहरूको सेनापतिमा नियुक्त भएपछि भ्रमण गर्ने एउटा विशेषता अघि मैले भने यो मानार्थ महारथीको एउटा नेपालबाट दिने र पछि अब दुवै देशको एउटा प्रचलनको भ्रमण पनि हो। भ्रमणको दौरान आपसी हितका विषय, द्विपक्षीय हितका बारेमा त अब त्यो छलफल हुने नै छ, तर समष्टिगत भन्दा कुनै निश्चित एजेन्डा भन्दा पनि एक किसिमको सद्भाव भ्रमण नै हो।
नेपाली सेना र भारतीय सेनाको सम्बन्ध सैन्य मात्र नभई एक अर्कालाई समस्या पर्दा सैन्य उपकरण प्रदान, कुनै समयमा भारत र नेपालबीच राजनीतिक तालमेल नमिल्दा पनि कूटनीतिक भूमिका निर्वाह गर्ने सम्मको रहेको जानकारहरू बताउँछन्। यसै कारण पनि नेपाल र भारतबीच सैन्य कूटनीति पनि बलियो रूपमा स्थापित हुन सफल भएकाले सकारात्मक सम्बन्ध रहेको पूर्व रथी डाक्टर पूर्ण सिलवालको भनाइ छ।
हाम्रो सेनाको प्रतिनिधिमण्डल पनि भारतमा गइरहेका हुन्छ हैन। अनि अरू धेरै किसिमको सम्बन्ध भएको हुनाले यो नेपाली सेना र भारतीय सेना बीचको सम्बन्धले देश देश बीचको सम्बन्धमा पनि एउटा सकारात्मक दिशामा लैजान भूमिका खेल्छ। सेनाका दुईटा सेनाका सेनापतिहरू भेट्दाखेरि चाहिँ साधारणतया चाहिँ अब दुईटा देशको बीचको सुरक्षा वातावरण कस्तो छ हैन, सुरक्षा खतराहरू नेपाल भारतले चाहिँ संयुक्त रूपमा चाहिँ हेर्नुपर्ने सुरक्षा खतराहरू हैन, यही तपाईँको दैवी प्रकोपदेखि लिएर यसमा कोअपरेसन कसरी गर्ने, तालिमहरू चाहिँ अघिल्लो सालभन्दा के के नयाँ नयाँ क्षेत्रमा गर्ने कि।
भारत र नेपाली सेनाबीच क्षमता अभिवृद्धिका लागि तालिम समेत आदान प्रदान हुँदै आएको छ। दुवै देशको सुरक्षा चुनौतीमा संयुक्त रूपमा नेपाल र भारतले एक अर्काको सहयोग गर्दै आएको छ। नेपाल र भारतबीच सैन्य सम्बन्ध प्रगाढ हुनुले भविष्यमा एक अर्का बीचको सैन्य द्वन्द्व ननिम्तने, सुरक्षा संवेदनशीलताको स्वीकार्यता, सैन्य कूटनीति लगायतका विषयमा पनि बलियो भएर अगाडि बढ्न सकिनेछ। यसले मुलुकै राष्ट्रिय सुरक्षा नीति, राष्ट्रिय हित तथा स्वाधीनताको संरक्षण र सम्वर्धनमा थप टेवा पुग्नेछ।